महाधिवक्ताको कार्यालय र अन्तर्गतको कार्यालयहरूको सङ्गठन र व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने भन्ने भनिएको छ। प्रत्येक वर्ष माघ 14 गते दोस्रो चाहिँ निर्णय सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस मनाउन स्वीकृति प्रदान गर्ने भनिएको छ। अर्थात् अब माघ 14 गते राष्ट्रिय सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस मनाउने चाहिँ भएको छ। यो सम्पत्ति शुद्धिकरण अभियान निवारण अभियानलाई चाहिँ व्यवस्थित गर्नको लागि, यसको प्रचार प्रसारको लागि पनि र सम्पत्ति शुद्धिकरण निवारणको यो कार्यक्रमलाई व्यापक रूपमा परिचालन गर्नको लागि पनि यो राष्ट्रिय दिवस मनाएको कुरोमा जानकारी गराउन चाहन्छु। प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार कोष स्थापना र सञ्चालन सम्बन्धी पहिलो संशोधन कार्यविधि 2081 स्वीकृत गर्ने। यो चाहिँ दुई वर्ष 3 वर्षदेखि चाहिँ रोकिएको रहेछ। यसलाई फेरि पुनः सुचारू गर्नलाई यसको कार्यविधिमा संशोधन भएको छ। फिलिपिन्समा आयोजना हुने फेस टु फेस मिटिङमा 2081 साल पुस 28 गतेदेखि माघ 2 गतेसम्म नेपाल राष्ट्र ब्याङ्कको गभर्नर श्री महाप्रसाद अधिकारीको नेतृत्वमा रहेको 13 सदस्यीय नेपाली प्रतिनिधिमण्डललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने। त्यस्तै प्रकारले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग जोडिएको एउटा चाहिँ अर्को निर्णय छ। पाँच खाल विशेष आर्थिक क्षेत्रलाई नेपाल सरकारले उपलब्ध गराएको जग्गामा निजी सेवाबाट क्षेत्रबाट पूर्वाधार विकास गरेर सार्वजनिक निजी साझेदारी PPPP मोडेलमा विकास तथा सञ्चालन गर्न स्वीकृति दिने निर्णय चाहिँ पनि गरिएको छ। अर्थात् पाँच खाल विशेष आर्थिक क्षेत्रको जुन जमिन हो त्यो जमिनमा उनीहरूले आफ्नो चाहिँ उद्योगहरू स्थापना गरेर सञ्चालन गर्न चाहिँ पाउने भन्ने चाहिँ भनेको। त्यस्तै विशेष आर्थिक क्षेत्र प्राधिकरण भन्ने एउटा संस्था छ। विशेष आर्थिक क्षेत्र प्राधिकरणको रिक्त कार्यकारी निर्देशक पदमा श्री छत्रबहादुर कटुवाल बाजुरालाई नियुक्त गर्ने पनि निर्णय भएको छ। साथै गृह मन्त्रालयसँग जोडिएको अर्को निर्णय छ, एउटा निर्णय छ, आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने आदेश जारी गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने। नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागमा कार्यरत प्रहरी अतिरिक्त महानिरीक्षक श्री टेकबहादुर तामाङलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी काठमाडौँमा सरुवा गर्ने, अर्थात् भ्याली इन्चार्ज भयो भन्न खोजेको हो यो। त्यस्तै प्रकारले नेपाल सरकारको नाममा दर्ता रहेको बाजुरा जिल्ला बुढीगङ्गा नगरपालिका वडा नम्बर 6 को 1725 वर्गमिटर सरकारी प्रकृतिको जग्गा बुढीगङ्गा नगरपालिकाको प्रशासकीय भवन निर्माणार्थ बुढीगङ्गा नगरपालिका बाजुरालाई उपयोग गर्न स्वीकृति दिने।